नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। र आज तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा चाहिँ महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्न उत्तरहरू रहनेछन्। तपाईहरुलाई पनि कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला। एकदमै महत्त्वपूर्ण रहनेछ र हामीले जान्नुपर्ने खालका जेके क्वेसन एन्सरहरू राख्नेछु। यति भन्दै म भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, जनताको हितभन्दा माथि कुनै पनि राजनीतिक उद्देश्य हुन सक्दैन भन्ने नेपाली राजनीतिज्ञ को हुन्? यसको उत्तर रहेको छ पुष्पलाल श्रेष्ठ। उहाँको भनाइमा चाहिँ जनताको हितभन्दा माथि कुनै पनि राजनीतिक उद्देश्य हुन सक्दैन भन्ने राजनीतिज्ञ हुनुहुन्थ्यो उहाँ। र अर्को प्रश्न उत्तर रहेको छ, हजारौं माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने विचारक को हुन्? हजारौं माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने विचारक चाहिँ माओ तेसुङ हुन्। माओ तेसुङ चाहिँ उनले चाहिँ हजारौं माइलको यात्रा एक पाइलामा सुरु हुन्छ भन्ने विचार व्यक्त गरेका थिए। र अर्को प्रश्न उत्तर रहेको छ, मनोरम धुम्बा ताल कहाँ पर्दछ? यसको उत्तर रहेको छ घरपोजोङ मुस्ताङमा पर्दछ मनोरम धुम्बा ताल। र अर्को प्रश्न उत्तर रहेको छ, नेपाली वनस्पतिका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ बुखानन ह्यामिल्टनलाई चाहिँ नेपाली वनस्पतिका पिता भनेर चाहिँ बुखानन ह्यामिल्टनलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, 12 बन्ड 18 खण्डका रूपमा चिनिने प्रसिद्ध स्थान कुन हो? रामारोशन रहेको छ। 12 बन्ड 18 खण्डको रूपमा चिनिने प्रसिद्ध स्थान चाहिँ रामारोशन। अर्को प्रश्न रहेको छ, विश्वमा चिया उत्पादनमा नेपाल कति स्थानमा रहेको छ? विश्वमा चिया उत्पादन नेपाल 14 स्थानमा रहेको छ। पहिलो चीन, दोस्रो भारत र तेस्रो केन्या रहेको छ। अर्को प्रश्न उत्तर, एफएओ को पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वको कुल भूभागको कति प्रतिशत हिस्सा वन क्षेत्रले ओगटेको छ? यसको उत्तर रहेको छ 32% चाहिँ एफएओ को पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वको कुल भूभागको चाहिँ 32% चाहिँ वन क्षेत्रले ओगटेको छ। अर्को प्रश्न उत्तर रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? यसको उत्तर रहेको छ फादर विलियम वर्क रहेका छन्। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक चाहिँ फादर विलियम वर्क रहेका छन्। अर्को प्रश्न रहेको छ, तपाईँको आजको पीडा नै भोलिको तपाईँको शक्ति बन्नेछ भन्ने विद्वान को हुन्? यसको उत्तर रहेको छ रोबर्ट टेबिन्स हुन्। तपाईँको आजको पीडा नै भोलि तपाईँको शक्ति बन्नेछ भन्ने विद्वान चाहिँ रोबर्ट टेबिन्स हुन्। र अर्को प्रश्न रहेको छ, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? यसको उत्तर रहेको छ बेलायतबाट भएको हो। संसारको एकमात्र यस्तो देश कुन हो जसको कुनै पनि आधिकारिक राजधानी छैन? यसको उत्तर रहेको छ नाउर। संसारको एकमात्र एउटा यस्तो देश हो जुन चाहिँ आधिकारिक राजधानी छैन, यो देशको नाम चाहिँ नाउर हो। यो प्रशान्त महासागरमा रहेको एक सानो टापु राष्ट्र हो जहाँ चाहिँ सरकारी कार्यालयहरू एरेन जिल्लामा छन्, तर यसलाई औपचारिक राजधानी चाहिँ घोषणा गरिएको छैन। अर्को प्रश्न उत्तर रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO को मुख्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ जेनेभा स्विजरल्यान्डमा रहेको छ WHO को मुख्यालय। अर्को प्रश्न रहेको छ, रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको उत्तर रहेको छ मङ्गल ग्रहलाई चिनिन्छ। रातो ग्रह भनेर चाहिँ मङ्गल ग्रहलाई चिनिन्छ। पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह कुन हो? यसको उत्तर रहेको छ चन्द्रमा। अर्को प्रश्न रहेको छ, पानीको रासायनिक सूत्र के हो? यसको उत्तर रहेको छ H2O। र अर्को प्रश्न उत्तर रहेको छ, मानव शरीरमा रगत पम्प गर्ने अङ्ग कुन हो? यसको उत्तर रहेको छ मुटु। मानव शरीरमा रगत पम्प गर्ने अङ्ग मुटु हो। अर्को प्रश्न रहेको छ, मानव शरीरको सबैभन्दा ठुलो अङ्ग कुन हो? यसको उत्तर रहेको छ छाला। र अर्को प्रश्न रहेको छ, मानव शरीरमा सामान्यतया कतिवटा क्रोमोजोम हुन्छन् भन्दा 23 जोडी चाहिँ सामान्यतया मानिसमा क्रोमोजोम हुन्छ। अर्को प्रश्न रहेको छ, भिटामिन सी को कमीले कुन रोग लाग्दछ? यसको उत्तर रहेको छ स्कर्भी। र अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा लामो नदी कुन हो? यसको उत्तर रहेको छ कर्णाली नदी। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? यसको उत्तर रहेको छ रारा ताल। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? यसको उत्तर रहेको छ सेफोक्सुन्डो ताल। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा कुन हो? डोल्पा जिल्ला रहेको छ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा सानो क्षेत्रफलको आधारमा जिल्ला कुन हो? यो चाहिँ भक्तपुर रहेको छ। र अर्को प्रश्न, नेपालको पहिलो विश्वविद्यालय कुन हो? यसको उत्तर रहेको छ त्रिभुवन विश्वविद्यालय। नेपालको पहिलो बैंक कुन हो? Nepal bank limited. र अर्को प्रश्न रहेको छ, नेपालको केन्द्रीय बैंक कुन हो? नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2013 वैशाख 14 मा। नेपाल राष्ट्र बैंकको स्थापना 2013 13 वैशाख 14 भएको। अर्को प्रश्न, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ बीपी कोइराला। र अर्को प्रश्न रहेको छ, नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ विद्यादेवी भण्डारी। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुन्? यसको उत्तर रहेको छ सुशीला कार्की। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो महिला सभामुख को हुन्? यसको उत्तर रहेको छ ओन्सरी घरती मगर। र अर्को प्रश्न रहेको छ, सगरमाथाको नेपाली नाम के हो? सगरमाथा नै हो, सगरमाथाको नेपाली नाम।